आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला म तपाईहरुलाई आज अत्यन्तै पृथक विषय लिएर आएको छु। उहाँहरू देखिराख्नु भएको छ, उहाँहरू सहकारी पीडित हुनुहुन्छ। सहकारीबाट पीडित भएर उहाँहरूको पैसा कति सहकारीमा डुबेको छ, कुन सहकारीमा डुबेको छ भन्ने विषयलाई म राख्नेछु। उहाँहरूसँग केही संवाद गर्नेछु, उहाँहरूले जानकारी गराउनुहुनेछ। हाम्रो सबैभन्दा पहिले हाम्रो यतापट्टि हाम्रो अशोक अविरल राई दाजुबाट थोरै परिचय चाहिँ गराइदिनुहोस् न ल।
अशोक अविरल राई।
हजुर, म अशोक अविरल राई, अब सहकारी पीडित, अनि अब पहिला कलेज पनि पढाउँथेँ, पछि चाहिँ यो सांसदमा उठेर प्रत्याशी पनि भएँ होइन, निकै
हातमा नथाप्नु न, दिएन।
हजुर
मत लिएर हारेँ। अहिले सहकारीले पैसा खाइदिएर बिचल्नी पारो पत्रकार।
हुन्छ, धन्यवाद छ। अहिले अरू कुरा सोधौँला। हजुर आन्टीलाई पनि अलिकति नाम खुलाइदिनुहोस्।
हजुर, पत्रकारज्यू बाबुलाई पनि नमस्कार र अरू सबैलाई मेरो नमस्कार।
हजुर
म पनि सहकारी पीडितै हुँ। मेरो नाम कृष्ण कुमारी राई हो। अब अरू कुरा त म के गर्छु र केही पनि गर्दिनँ। सहकारीले चाहिँ हामी आमा छोरीको ठगेको छ। एउटा सल्लेरीमा छ, एउटा मेरो छोराको चाहिँ सल्लेरीमा, मेरो चाहिँ श्रेय बचत खातामा छ।
धन्यवाद छ। एकछिनमा त्यही विषयमा पनि हामी कुरा गर्नेछौँ। यता हुनुहुन्छ हाम्रो आन्टी हुनुहुन्छ, तपाईँको पनि हजुर भनिदिनुहोस् न है।
हजुर, मेरो नाम रेणुका देवी राई हो।
हजुर
मेरो पनि यहाँ मेरो बचत गरेको भनौँ अब सहकारीमा छ। अलिअलि घर बनाउन भनेर राखेको, जम्माखेरि दिएन। मेरो अवधि पुगिसक्यो। यतिन्जेलसम्म कता लुकेर कता भागेर गयो त्यो लोके, कहाँ गयो? अब लोकेले लुक्दैछ भन्छ, कहाँ लुकेको छ, के गरेको छ, कहाँ एउटा के जातिले डिएसपी कि एसएसपीले लुकाएको छ भन्छ। त्यो डिएसपी एसएसपीलाई पनि पक्राउ गर्नुपर्छ, त्यसले लुकाउनु हुँदैन, त्यसले दिलाई पो दिनुपर्छ हाम्रो।
म तपाईँबाटै सुरु गरेँ ल। हजुर यो तपाईँको कागज बकैदा तपाईँले तमसुक लेखिएको देखिएको छ।
हजुर, मैले तमसो अब खाता हाम्रो बुक थियो, बुक लगिदियो र यो लेख्नुपर्छ भनेर लोकेको नाममा लेखेको छ।
हजुर हजुर
अवधि अस्ति पुगेछ, पुस 22 गते पुग्यो, कहाँ गयो यति बेलासम्म? जम्मा बन्द छ उसको, जम्मा त्यहाँ
अरे
चाबी लास नेतृत्व चाबीला
सरकारी चाबी लगाएको छ, बन्द छ। हामीले पाएन, घर बनाउनु भनेर राखेको पैसा माग्दा पनि दिएन, अलिकति ल्यायौँ, त्यहाँदेखि दिएन, पछि छैन, आउँदैन, पाउँदैन भन्यो। यो हाम्रो पाउनुपर्छ, सरकारले पनि खोजिदिनुपर्छ। सरकार हाम्रो सरकार हो भने कहाँ गयो हाम्रो सरकार पनि कि मऱ्यो कि के कता जिउँदो सरकार छ भने हाम्रो पाउनुपर्छ, खोजिदिनुपर्छ सरकारले हाम्रो। किन कहाँ त्यो लुक्ने मान्छेले निकाल्नुपर्छ, हाम्रो पाउनुपर्छ। म भन्छु हाम्रो सरकारले जम्मा खोज्नैपर्छ, हाम्रो पैसा पाउनुपर्छ। हामी खोज्छौँ, हाम्रो रुपियाँ एक एक रुपियाँ पारेर हाम्रो लोक राखेको हाम्रो पैसा बटुलेर हामी दुःख गरेर राखेको हाम्रो पैसा त्यो चाहिँ पाउनुपर्छ बाबु। हाम्रो खोज्छौँ हामी, पाउनुपर्छ, हामीले खोजिदिनु सरकार।
यो नि आन्टी, जुन तपाईँले कागज लिइराख्नु भएको छ त्यहाँनिर रेणुका देवी राई तपाईँ हुनुहुन्छ होइन, तपाईँको त्यहाँनिर 85 लाख रुपियाँ पैसा ठगिएको देखिन्छ।
हजुर हो, हजुर हो, 85 लाख रुपियाँ मेरो घर बनाउनु भनेर राखेको पैसा। चन्द्र थापाको बाबुलाई भन्दाखेरि बनाऊ घरमा घर बनाउँदैछु दिनुहोस् भन्दाखेरि अहिले अब पैसा हामीसँग छैन, बिस्तारो हामी दिन्छौँ, बनाउँदै गर्नु घर बनाउनु। केले बनाउनु घर, अब त्यहीँ छ हाम्रो पैसा त। मैले के के गरेँ कसो गरेँ, एक ताला दुई ताला बनाउने भने हाम्रो जम्मै नक्सा समेत बनियो, सबै हामीले बोलिसक्यौँ। अनि एक ताला बनाउन थाल्यौँ, अब दिनु लागेन। त्यहाँदेखि मैले साह्रो गाह्रो पऱ्यो, अब एक तालामा राखौँ त त्यति नै, अब बिस्तारै गरौँ, पैसा छैन दिँदैन, त्यसले के गर्नु बिस्तारै दिन्छु भन्छ, कहिले दिन्छ भन्दाखेरि मेरो श्रीमानले भन्नुभयो अब जम्मा हाम्रो नक्सा पनि पास गरिसकेको, ठेकदारलाई पनि जम्मा दिइसकेको, एक तालामा कसरी त कतिमा के मिलाउनु फेरि, अब के जे त्यो गरेर पनि अब बनाउनु पर्छ भन्नुभयो। कहाँदेखि के गर्नु, थोत्रा सुनार पनि बेच्यौँ, त्यतिले भएन। त्यहाँदेखि जग्गा अलिकति तल बसिरहेको थियो घडेरी, अलिक सानो घर भएको, किन पाइँदैन त्यति बेला, निस्किँदैन, कसैसित पैसा हुँदैन, कसलाई बेच्ने, त्यो कसो कसो गरेर मैले आफ्नै मान्छेसित बेचेर यति घर बनायौँ। घर त ठडायौँ, इँटा चाहिँ लायौँ, रङ रोगन लाउनु पनि सक्यौँ हामीले, यत्तिकै भयो। घरिघरि जान्छौँ, पाउँदैन तपाईँको पैसा, भोलि पर्सि मात्रै आउँछ भन्छ। अलिअलि खुला हुँदामा बल्ल बल्ल भेट्नु जानुलाई पनि कहाँ त्यो खुला भएको भने माथि लुकेर कहाँदेखि पस्नुपर्ने, गेटहरू बन्द हुने, लोकेहरू त नभेटिने, चन्द्र थापा पनि नभेटिने। त्यहाँ काम गर्ने एक दुईजना थियो, पछाडि त्यो पनि बन्द भएर चाबी लाएर गयो, कता गयो, किन भागेको हो, किन लुकेको, तिर्नु पर्दैन भनेर कसरी तिर्नु पर्दैन, तिर्नुपर्छ हाम्रो पैसा।
अनि आन्टी अब म अलिकति हजुरलाई फेरि बिचमा काट्दैछु, तपाईँले 85 लाख रुपियाँ पैसा लोकेन्द्र के भन्नुभयो,
हजुर, लोके खाएको लोक।
लोकबहादुर खापा।
लोकबहादुर खापुङ 85 लाख रुपियाँ पैसा उहाँलाई चाहिँ कसरी दिन पुग्नुभयो त, कसरी विश्वास गरेर
हजुर, के भने अब त्यहाँ अब विशेष त त्यहाँ खोल्यो नि त, त्यो सहकारी खोल्यो, सहकारी खोल्यो, त्यहाँदेखि सबैले राख्यो।
सहकारी खोल्यो? हजुर
अब राखेपछि ए पैसा घरमा राख्दा पनि हराउँछ, 1 रुपियाँ रुपियाँ बटुलेर राखेको बटुल्नु घर बनाऊ भनेर मैले लगेको बाबु। हामीले एकैचोटि लगेको हामीले।
अब ब्याङ्कमा राख्नुभन्दा सहकारीमा राख्नु अलिकति राम्रो पनि देखियो।
सहकारीमा अब ब्याङ्कभन्दा अलिकति पैसा पनि आउने, ब्याज पनि आउने।
आउने
फेरि यहाँ सजिलो के थियो, छुट्टीमा पनि दिने, लाँदा पनि राख्ने, लिनु जाँदा पनि दिने।
दिने दिने
हामीलाई बिहान 5 बजी बेलुका 6 बजीसम्म। ब्याङ्कमा त 10 बजी भन्छ, 10 बजीदेखि दिँदैन, 11 बजी कति बेला के के भन्छ। हामी बुढाबुढीको त सिग्नेचर मिल्दैन भन्छ, के भन्छ। यहाँ त त्यो मिलाउँदैन थियो।
भनेपछि सुरुमा चाहिँ सहकारीले पुरै तपाईँहरूलाई फाइदा गरे जस्तो, राम्रो गरे जस्तो गर्यो,
हो दियो राम्रो गर्यो,
गर्यो
केही समयसम्म चल्यो चलायो,
गर्यो।
चल्यो, ठग्यो।
अन्तिममा यसरी ठगेर फरार भयो।
ठगेपछि अहिले अब त्यस्तो हाम्रो भयो। अब 3 वर्षको मेरो बुकहरू लगेर यो कागज
हजुर, तपाईँको आधिकारिक कागजै त्यहाँ तमसुक नै छ,
बनाइदियो। अनि अब 3 वर्षसम्म दिन्छौँ पाउँछ भनेको, खोइ त अब कता भागो कता भागो। हाम्रो पैसा त हामीलाई त चाहियो
हामी सबैको छ कागज त पनि छ।
पैसा चाहियो। अब हजुर बिचमा हुनुहुन्छ नि,
चाहियो
हजुर
हजुरलाई एकैछिन रोके कागज राख्नुहोस् आन्टी, तपाईँको हात बिरामी पनि हुनुहुन्छ, अलिकति बिरामीमा उठेर बोल्दै हुनुहुन्छ।
हजुर बिमारी छु म।
उहाँ आन्टी तपाईँ हुनुहुन्छ नि, हजुर तपाईँको पनि सहकारीमा पैसा डुबेको छ।
हजुर, मेरो पनि डुबेको छ, मसँग तमासुक पनि छ। हिजो अब त्यहाँ आन्दोलनमा मैले बुझाइसकेँ साथीहरूलाई, उहाँलाई थाहा छ।
हजुर हजुर,
हजुर थाहा छ।
हाम्रो कागजपत्र बुझाइसक्यौँ सबै। मेरो छोरा हेमचन्द्र राईको पनि सल्लेरीले खाइदिएको, दैनिक बचत खाइदिएको, त्यो पनि तमासुक मैले पासबुक बुझाइरहेको छु फोटोकपी गरेर। मेरो आफ्नो चाहिँ यही एकै ठाउँमा, उहाँ मेरो दिदी हो, श्रेय बचत खाता चन्द्रबहादुर खापुङकोमा राखेको। मसँग कागज आधिकारिक छ पासबुक, त्यो पासबुकको फोटोकपी गरेर मैले त्यहाँ बुझाइसकेको छु। तपाईँलाई हजुरलाई हामी दिन सक्छौँ। फेरि पनि मेरो त राख्नु त 25 लाख राखेको, तर अब खाँचो गाह्रोले गर्दाखेरि झिक्दै लगेर मैले खाइहालेँ।
कति चाहिँ तपाईँको चाहिँ डुबेको छ त आन्टी? हजुर हजुर,
काम गरियो, घर सर बनाइयो, के के गरियो, बाँकी त अब 3 लाख मात्रै छ त्यहाँ।
3 लाख चाहिँ दिनुपर्ने छ तपाईँलाई।
हजुर दिनुपर्ने छ, त्यो दिएन। त्यसको लागि अब लडिरहेछौँ र अरू साथीभाइहरू सबै डुबेकोहरूको पनि सहयोगको लागि मेरो पनि आउँछ कि भन्ने। अब एक एक रुपियाँ गरेको पैसा होइन, 3 लाख भनेको हाम्रो लागि ठुलै भयो, अब ठुलै मान्यौँ।
हजुर
र त्यसको पनि म कागज बुझाउनु त्यहाँ सक्छु तपाईँलाई, उहाँ बुझाइरहेको छु।
हजुर,
र मेरो छोराको पनि दैनिक बचत खाइदिएको छ सल्लेरीले।
खाइदिएको छ सल्लेरीले।
हजुर सल्लेरीले,
अब उहाँ हुनुहुन्छ अशोक अविरल भन्ने पछाडि धेरैजनाले हजुरलाई चिन्नुहुन्छ।
हजुर नमस्ते।
तपाईँ आफै अभियन्ता हुनुहुन्छ, आफै एक प्रोफेसर, मतलब कलेज पनि पढाएर आउनुभएको, राजनीतिक रूपमा पनि सक्रिय व्यक्ति।
हजुर हजुर हजुर
तपाईँ आफै पनि सहकारी पीडित पर्नुभएछ।
हजुर।
तपाईँको चाहिँ कुन सहकारीमा कसरी कतादेखि पुग्नुभयो त हजुर?
अब होइन, मलाई चाहिँ सबैले अशोक सर तपाईँ चाहिँ एकदम विद्वान बाठो भनेर भन्छ, तर म चाहिँ लाटो।
कति? हजुर
किनभने यस्ता यो फटाहरूकोमा राखेपछि म कसरी बाठो होइन। अब म मेरोमा चाहिँ कसरी भन्नुहुन्छ भनेदेखि अब यता यो कलेजतिर पढाइयो गरियो, अब राजनीति गरौँ त भन्ने चाहिँ एउटा विचार भयो।
हजुर
अनि अलिकति चाहिँ यो अभिमत भन्ने छ, अब यो अभिमतमा राखियो।
हजुर हजुर
अनि त्यस पछाडि यो काठमाडौँबाट सञ्चालन छ।
हजुर
अनि यसमा यो गङ्गा कालीकोटेहरू पनि यिनीहरू छन् होइन। अनि यो अरू नेवारहरू पनि छन् यसमा। अनि यो अर्को श्रिया, यो चाहिँ चन्द्र खापुङ, लोक खापुङ बाउ छोरा
हजुर,
हाम्रो एकै ठाउँ।
एकै ठाउँ हाम्रो। अब यहाँ छ अलिकति। अनि त्यहाँदेखि अर्को चाहिँ छ तपाईँको बरा। अब हेर्नुहोस् है, 3 ठाउँ।
3 ठाउँ।
अब यो यति उति चाहिँ म भन्दिनँ, किनभनेदेखि अब यहाँ धेरै नै छ होइन।
हजुर हजुर,
अब मैले यो बाहिर भन्दाखेरि लाज मर्दो पनि हुन्छ, किनभनेदेखि म सुनाउँदिनँ।
अलिकति खुलाइदिनु भए चाहिँ राम्रो, किनभने आधिकारिकै हो यो कुरा, तपाईँसँग कागज पनि छ, तमसुक पनि छ, सबै छ।
होइन, यो नभनौँ, किनभनेदेखि अब भोलि गएर यो निकै छ है, निकै छ, निकै छ।
हजुर हजुर, निकै छ।
त्यसले
लगभग यसरी नागरिकले बुझौँ कि झन्डै वरिपरि करोड।
हजुर, त्यसले गर्दाखेरि हजुर थुप्रो पैसा हो।
यो त थुप्रो पैसा हो नि त हजुर, होइन?
अब यस्तै छ हेर्नुहोस्। अब हामीले गएर चाहिँ कराइराखेको छौँ। अनि यो अहिले चाहिँ यो बढाएको चाहिँ यता त भाइको भाइ गर्ने। अनि सबभन्दा ठुलो समस्या चाहिँ के भइदियो भने आफू आफू बिचमा उनीहरूले द्वन्द्व गराउने, कहिले एउटालाई दिन्छु भन्ने, अनि कहिले 2000 दिए जस्तो गर्ने, कहिले चाहिँ पुलिस बोलाउने।
गराउने।
हेर्नुहोस् है, यो त ऊ गर्नु पो आयो है। अब माग्नु जाँदा पनि हेर्नुहोस् है, पछि पछि त पहिला चाहिँ एकदम मिठो मिठो कुरा गर्ने, पछि त हेर्नु भाग्ने बेलामा त अनि त्यहाँदेखि त कहिले लुक्ने उहाँहरूले भने यस्तै। अब बराहमा पनि यस्तै भयो। बराहमा पनि कस्तो भइदियो भने आन्दोलन गर्ने भनेर भन्यो, कता कता भित्रभित्र सेटिङ गरेर अनि त्यो आन्दोलनलाई तुहाइदिने हेर्नुहोस् है। अनि कहिले माथि गएर दर्ता गर्नुलाई अल्मल्याइदिने। अनि यस्तो भएर चाहिँ हामी पीडित भयौँ। यसलाई चाहिँ अब यो देशको सरकारले अब उनीहरू भनेको एउटा सरकार भनेको त अब सबैको लागि हो, जनताको लागि हो।
हजुर हजुर।
यो हाम्रो चाहिँ यो हाम्रो दुःखलाई चाहिँ बुझेर अब धेरै ठुलो समस्या छ मलाई त, किनभने छोराछोरी मसिनो छ।
थुप्रै समस्या देखियो यहाँनिर।
हजुर
अलिकति मलाई सबैभन्दा मान्छे किनभने भावनात्मक पनि भइन्छ, सबैजना पीडितै हुनुहुन्छ।
हजुर हजुर हजुर, पीडित छौँ।
तर हाम्रो यता उमेरले पनि उहाँ त होइन, हेर्नुहोस् त बिरामी हुनुहुन्छ, अहिले पनि सुतेर उठेर उहाँ बोलिराख्नु भएको छ।
हजुर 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 हजुर
अब यसको निम्ति तपाईँहरूले पहल गर्दै हुनुहुन्छ नि यो भानुचोकमा?
हजुर, हामी गर्दैछौँ। यो हाम्रो एकजनाको लागि मात्रै होइन, सबैको लागि गर्दैछौँ।
हजुर,
अनि यो बराहमा चाहिँ अलिकति दुई चारजना पाँच छजना पक्राउ पनि खायो भनेर सुनेको छ, अलिक फलदायक नै छ।
कालीकोट त तपाईँको के अरे सम्बन्ध के अरे
हजुर, गङ्गा कालीकोटे भयो, अर्को त्यो पक्राउ, अनि अर्को के अरे हाम्रो यो अर्को पनि छ, यो त
को बुढी हिजो पक्राउ परेर
ठ्याक्कै आधिकारिक जानकारी आएको चाहिँ पक्राउ चाहिँ कहाँको, कुन सहकारीको, को को परेछ, कतिजना पक्राउ परेछन्?
बराह सहकारीको 6जना भन्ने चाहिँ आएको छ।
हजुर,
अनि अब उनीहरूको श्रीमतीहरू उनीहरूलाई चाहिँ पक्रो अरे भनेर चाहिँ यो कुरा आएको छ, पत्रिकामा पनि आइसकेको छ होइन। त्यसले गर्दा अलिकति हाम्रो यो
उक्सी पनि सक्यो अरे फेरि, त्यसो पनि सुनेको छु मैले त।
फेरि उक्सी पनि सक्यो अरे भने पनि सुनिन्छ। अब के हो होइन, अब यो चाहिँ अलिकति यसलाई अलिकति उचाइमा पुर्याउने हाम्रो चाहिँ विचार छ। किनभने भएन भने हामीले वार्डतिर पनि गठन गरेर अनि प्रदेशैसम्म केन्द्रैसम्म भएन भने जिल्लासम्म, किनभने छोड्ने चाहिँ हामी अनिश्चितकालीन धरना हो। अब यहाँ हामीले अब उहाँ हाम्रो कृष्ण कुमारी दिदी अभियन्ताहरू हुनुहुन्छ, अरू हाम्रो रत्नमणि राईज्यू लगायत अरू थुप्रै छौँ हामी त्यहाँ होइन। त्यसले गर्दा धनकुमार राईहरू, हाम्रो राजेश भाइहरू धेरैजना छौँ। तर त्यहाँ चाहिँ अब हाम्रो चाहिँ अनिश्चितकालीन भनेपछि हाम्रो जनताको पैसा फिर्ता नभइन्जेल हामी चाहिँ बस्यौँ। यो राष्ट्रको एउटा चाहिँ मुलुकको एउटा यो रोग क्राइसिस सरकारले चाहिँ एउटा के समाधान गर्नु पर्यो भने यो नयाँ कानुन ल्याएर नयाँ नीति ल्याएर भए पनि यिनीहरूको सात पुस्ताको सम्पत्ति तपाईँको छानबिन गरेर यिनीहरू घाटा परेकै छैन, डुबेको होइन क्या, यो चाहिँ विदेश लगेको हो।
तपाईँ एक अभियन्ता हुनुभएको हिसाबले नि सर, यो सहकारी जो ठगहरू छन् नि जतिजना भने जति सबैजना ठगहरूलाई चाहिँ निगरानीमा ल्याउन नसकेको अवस्थाहरू देखिन्छ।
हजुर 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 हजुर
कतिवटा मुद्दाहरू त अगाडि बढी पनि रहेछन्, त्यो त अब अदालतले फैसला गर्ने कुरा हो होइन।
हजुर हजुर हजुर
तर हाम्रो स्थानीय तह मानौँ न धरानमा, यो धरानमा विशेष भएको सहकारीको विषयमा चाहिँ स्थानीय सरकार पनि अत्यन्तै लागेको देखिन्छ।
हजुर हजुर हजुर
त्यो तपाईँहरूलाई पनि अवगत होला, उहाँहरूले धेरै कुरा पनि भनिसक्नु भएको छ।
हजुर हजुर हजुर
किनभने स्थानीय सरकारले सँग जोडिएको सहकारीको विषय मात्रै स्थानीय सरकारले हेर्ने हो, अनि त्योभन्दा माथि प्रदेशको र सङ्घको त फेरि पूर्ण अधिकार हुँदैन।
हजुर, हुँदैन हुँदैन।
त्यसो हुँदाखेरि धरानको सहकारी पीडितहरूको जुन ठगिएको रकम छ त्यो चाहिँ उठ्ने सम्भावना कति देख्नुहुन्छ तपाईँले?
हजुर हजुर। अब यो चाहिँ कस्तो भने मैले अघि यहाँ पत्रकारज्यूलाई भनिसकेँ, यो चाहिँ एउटा राष्ट्रको एउटा मुलुककै एउटा महामारी, यसले गर्दा मुलुकमा एकदम आर्थिक क्राइसिस
हजुर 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 हजुर
विचलन ल्याइसकेको छ। यो चाहिँ भोलि गएर असफल भयो भने एउटा मुलुकमा नेता मात्रै असफल हुँदैन, यहाँ चाहिँ तपाईँको विकृति आएर तपाईँको मुलुकको व्यवस्था नै असफल हुन्छ।
विकृति नै आउँछ,
किनभने जनताको यत्रो तपाईँको कुरालाई त एउटा नयाँ कानुन बनाएर, अब बेलायतमा संविधान छैन, के अरे लिखित संविधान छैन नि त, तर उनीहरूले त्यसलाई चाहिँ कुन चाहिँ अपराध हो भनेर त्यसलाई चट्ट तपाईँको चाहिँ एउटा संसदमा लगेर पास गरेर माथि तपाईँको हाइकोर्टले सर्वोच्च अदालतले त्यसलाई नीति बनाएर त्यतिखेर क्राप झ्याप बनाएर बनाउँछ।
हजुर, छैन छैन।
अब हाम्रोमा चाहिँ संविधान भएन, त्यो भयो, यो राम्रो भयो, फुलबुट्टा भर्दा भर्दा गऱ्यो, तर अब यिनीहरूलाई कानुन नलाग्ने कस्तो हो त? यसलाई एउटा मुलुकको एउटा रोग सम्झेर, ठुलो अपराध सम्झेर संसदबाट यसलाई चाहिँ तपाईँको एउटा मन्त्री परिषदबाट एउटा चाहिँ यसलाई सम्बोधन गरेर अध्यादेश जारी गरेर नयाँ नियम लिएर अनि शान्ति सुव्यवस्था कायम गर्नु पर्यो, नभए राष्ट्रमै खलल हुन्छ। हेर्नुहोस्, यसले गर्दाखेरि मुलुकमा छोड्दैन नि त जनताले। यत्रो धरानमा मात्रै 40,000 छ।
हजुर, किन मैले चाहिँ हजुर हजुर हजुरलाई किन मैले प्रश्न गरेँ भने किनभने अलिक तपाईँ विज्ञ हुनुहुन्छ।
हजुर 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 हजुर
हाम्रो उहाँ आन्टी होइन, जस्तै उहाँ तमसुक बोकेर बसिराख्नु भएको छ नि, उहाँको उमेर समूहलाई त कतिपय नीति नियम पनि थाहा हुँदैन।
हजुर हजुर हजुर
उहाँहरूलाई मात्र चाहिएको छ न्याय र उहाँहरूको पैसा,
हजुर हजुर हजुर
न्याय हेरिदिँदैन।
हामीले पैसा, हाम्रो पैसा चाहिएको छ, न्याय चाहिएको,
उहाँहरूलाई चाहिएको त्यति, उहाँहरूलाई बुझ्नु परेन कानुन।
हजुर हजुर
हाम्रो पैसा पाउनु
उहाँलाई कानुन बुझ्नु पर्यो त,
परेन,
हामीले कानुन बुझेर के गर्नु, हाम्रो
उहाँलाई पैसा चाहियो,
पैसा चाहियो,
पैसा चाहियो। तर
पैसा चाहियो, सरकारले दिलाइदिनु पर्यो, जसरी भए दिनु
उहाँहरूको माग त्यो हो।
त्यति हो कुरा।
पर्यो। हाम्रो माग त्यही हो, दिलाउनु पर्यो।
यति हो यो।
हाम्रो सरकारले चाहिँ जसरी
सरकारले पनि त पहिला छोडेकै हो त, दिलाइदिनु पर्यो त।
हजुर हजुर हजुर
दिलाइदिनु पर्यो। सरकारले दिएर पो तिनीहरूले पायो।
त्यो दर्ता गर्दाखेरि सबैले सही गरेको छ, यहाँ काङ्ग्रेस
हजुर
त्यसले लुकी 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 त्यसले दर्ता गरेको आफै होइन।
एमाले पार्टीहरूले सबैले सफा गरेर दर्ता गरेको छ,
सरकारले उनीहरूले सरकारले खोजिदिनुपर्छ, सरकारले पाउँछ।
हजुर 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 हजुर
अघि नै मैले भने सरकार मरेको छ भने भएन, जिउँदो सरकार छ भने पाउनुपर्छ। हामीले चुनाव गरेर चुनेर पठाएको हाम्रो सरकार हो भने, हाम्रो बाबुआमा हाम्रो ठुलो मान्छे हो, उनीहरूलाई हामीले दिलाइदिनै पर्छ, हाम्रो पैसा
अब
दिलाइदिनै पर्छ।
दिलाइदिनै पर्छ। हाम्रो पैसा जहिलेसम्म दिलाइदिएन त्यतिसम्म हामी सास भएन हामी तन्केर पनि हिँड्छौँ।
कत्रो कुरा बोल्नु भएको छ त।
म पनि अझै पनि हिँड्छु, तन्केर नसक्ने म खच्याङ खच्याङ मेरो खुट्टा भएछ, म हिँड्छु कराएर मेरो पैसा जहिलेसम्म पाइनँ त्यति बेलासम्म मेरो पैसा पाउनै पर्छ, दिलाइदिनै
हजुर,
अब
आन्दोलन हामी
पर्छ,
उहाँको कुरा सुन्नुभयो नि,
गरि नै रहन्छौँ। हजुर
हजुर हजुर
किनभने तपाईँहरू अभियन्ता पनि, अभियन्ता मात्रै होइन, तपाईँहरू आफै पीडित पनि,
हजुर
हजुर, आफै पीडित, आफै
हजुर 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 दुइटै हजुर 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 हजुर
दुइटै छ क्या तपाईँहरूमा, र एक बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ तपाईँ। त्यो हिसाबले गर्दाखेरि अब लगभग अन्तिम अन्तिममा म आउँदैछु।
हजुर
अब यो अभियानलाई निरन्तर निरन्तर अगाडि बढाउनको निम्ति सबैजना सहकारी धरानका पीडितहरू हुनुहुन्छ नि, उहाँहरूसँगको सहकार्य कसरी गर्दै हुनुहुन्छ?
हजुर हजुर हजुर। अब सहकारी हामीले भर्खर थालेको छौँ।
हजुर,
यो चाहिँ कस्तो भइदियो भने पहिलादेखि नै तपाईँको एउटा सहकारी पीडितको समूह बनायो, अर्को बनायो, त्यहाँदेखि पैसा उठायो, त्यो राम्रो काम भएन। त्यसले गर्दा अलिकति उहाँहरू हच्किनु भयो, यिनीहरूले त पैसा पो उठाउँछ कि के गर्छ, कसरी चाहिँ आउने भनेर त्यो हो। तर हामी चाहिँ पैसा उठाउँदैनौँ, हामी चाहिँ लड्ने मात्रै हो, त्यसले आवाज दिने मात्रै हो।
आवाज दिने।
त्यसले गर्दाखेरि हामी तपाईँको वर्षौँ वर्ष पनि यसरी लड्छौँ र भोलि गएर जुन समस्याहरू हुन्छ त्यसको लागि चाहिँ हामी जहिले पनि खटेको खटेको गर्छौँ र मुलुकलाई अब चाहिँ मुलुकलाई एउटा जबसम्म सहकारी पीडितको निकास आउँदैन तबसम्म हामीले नयाँ कानुन बनाएर तपाईँको नयाँ कानुन बनाएर अनि त्यहाँदेखि तपाईँको त्यो यो हाम्रो सरकारले तपाईँको जुन किसिमको चाहिँ नयाँ नियम बनाएर अध्यादेश ल्याएर हामी त्यो सहकारी ऐन बनाएर पनि यिनीहरूलाई तपाईँको चाहिँ हाम्रो पैसा फिर्ता गराइदिनुपर्छ यो सरकारले।
हजुर,
यदि गराएन भने चाहिँ फेरि के हुन्छ भने यो देशमा नराम्रो किसिमको चाहिँ तपाईँको आन्दोलनहरू सुरु हुन्छ। मैले अघि भने नि व्यवस्थाको विरुद्ध पनि हुन्छ, तपाईँको सरकारको विरुद्धमा पनि हुन्छ, किनभने सारा मान्छे ठगिएको छ। यो अपराध हो कि होइन? नम्बर वानमा अहिले हामीले सर्वोच्च अदालतमा हामी यति भएन भने उजुर दिन्छौँ, सहकारी पीडितको फाल्टै यो अपराध हो कि होइन, यसरी गर्नु सारा जनता मर्नु अपराध हो कि होइन।
अपराध।
त्यो कुरामा चाहिँ माथि एउटा सर्वोच्च अदालतले के गरिदिनुपर्छ भने त्यतिखेर चाहिँ यो एउटा अपराध हो, यसलाई चाहिँ न्याय दिनुपर्छ भनेर चाहिँ गर्नुपर्छ। किनभने कुनै कुनै कुराहरू जस्तै त्यो नजिरको रूपमा पछि बस्छ। पहिला यो प्लेन अपहरण सम्बन्धी संविधानले दिएको थिएन नियम, तर नेपालमा प्लेन अपहरण भयो,
हजुर
भयो।
भएपछि यसलाई अपराध हो भनेर मुद्दा दर्ता भएपछि संविधानमा लेखेको मात्रै कानुन हुने होइन नि त।
हजुर,
त्यो व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई छ। तर सर्वोच्च अदालतलाई नेताहरूले चाहिँ प्रभावित गर्नु हुँदैन। स्वतन्त्र न्यायपालिका भनेको चाहिँ एउटा सबैभन्दा माथि हुनुपर्छ, सर्वोच्च हुनुपर्छ। भएन भने हामी सर्वोच्चमा फेरि रिट दिन्छौँ, किनभने यो चाहिँ ठुलो अपराध हो, जघन्य अपराध हो यो, र यसको लागि चाहिँ हामी न्याय पाऊँ भनेर पनि हामी अर्को रिट पनि हामी दिन तयार छौँ।
दिन तयार हुन्छ सब।
दिनै पर्छ। हामीले नदिकन हुँदैन, हामीले दिनै पर्छ। हाम्रो सरकारले गर्नै पर्छ, हाम्रो पैसा पाउनुपर्छ।
हजुर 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 हजुर
हामीले खोज्छौँ, नखोजी छोड्दैनौँ।
हजुर
माउ कुखुराले उसको बच्चा ओथारे जस्तो हाम्रो ठुलो मान्छे सरकारले त ओथार्नु पो पर्छ। माउले ओथार्छ, चिल आयो काग आयो भने खेद्छ, पानी पऱ्यो जाडो भयो भने ओथार्छ। हामीलाई त ओथार्नु पो पर्छ। हाम्रो सरकारले त्यसै छोडेर हुन्छ?
जनतालाई ओथार्नु त पर्छ।
हजुर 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 हजुर
ओथार्नुपर्छ। हामी उसको जनता हौँ, हामी उसको
हाम्रो त बाउ हो,
हजुर
हाम्रो बाउ हो,
माउ हो,
हजुर
उनीहरूलाई ओथार्नुपर्छ भने हामीले के गरेको?
हामी त बच्चा हो।
हाम्रो पैसा खोजिदिनुपर्छ। उनीहरूले के गरेको? हामीलाई चुप्पो लागेर ढुङ्गा मुखमा लाएर दाँतमा लाएर बस्ने हो सरकारले। हाम्रो पाउनुपर्छ, जसरी पनि खोजिदिनुपर्छ, पाउनुपर्छ, यहाँ राख्नुपर्छ, उसले बनाउनुपर्छ। उसले गर्न सक्नु, अर्को सरकार, अहिलेको सरकारले सक्दैन, अर्को सरकार ल्याउँछौँ हामी। आओस्, छोडोस्, उसले छोडोस्, राजीनामा दिएर म सक्दिनँ भनेर छोडोस्, अर्को सरकार ल्याउँछौँ हामी।
हजुर हजुर हो, छोडोस्।
अर्कै आउँछ सरकार, सक्दैन भने। अनि जसले हामीलाई खोजिदिन्छ हाम्रो सरकारको पैसा हामी पीडितलाई दिन्छ, उसैलाई हामी
जसले हाम्रो राम्रो न्याय दिन्छ, राम्रो दिन्छ,
हजुर
दिन्छौँ, चुनाव भोट पनि दिन्छौँ, उसैलाई ल्याउँछौँ। जाओस् सरकार, सक्दैन भने छोडेर जाओस्, छोडेर जाओस्, अर्को आउँछ।
छोडेर जाओस्,
हाम्रो पाउनै पर्छ। हाम्रो यो चाहिँ हामीले दुःख गरेर एक रुपियाँ एक रुपियाँ गरेर हामीले बटुलेको हाम्रो पैसा हो। हाम्रो कति दुःख गऱ्यौँ हाम्रो पसिना पैसा भने यस्तो हामीले यहाँ म बिमारी छु, बिमारले हामीले दबाई गर्नु पर्यो, खानु पर्यो, त्यो बेला पनि हाम्रो पैसा नपाउने, मैले घर बनाउँदा पनि पैसा मैले पाइनँ भने हाम्रो पाउनै पर्छ, जसरी पनि पाउनुपर्छ। हाम्रो सरकार लठुवा भएर बसेर हुँदैन। सरकारलाई हाम्रो जनता हो, हामीलाई दिलाइदिनै पर्छ, हाम्रो पाउनै पर्छ। म चाहिँ भन्छु पाउनै पर्छ। मैले मात्रै भन भने सबै हामी लाग्छौँ, जम्मा सबै हामी पीडित जति लाग्छौँ जम्माले हामी खोज्छौँ।
सबैले पाउनुपर्छ, सबै लाग्छौँ।
हाम्रो जहिलेसम्म हाम्रो पैसा पाएन त्यो बेलासम्म घिसिरेर पनि पाउँछौँ। हामी मऱ्यौँ भने पनि हाम्रो खोज्ने हकवाल छन्, हकवालले खोज्छन्।
हजुर हजुर,
यो हाम्रो नपाइसम्म त हामी त छोड्दैनौँ। र सरकारले दिलाइदिनै पर्छ, दिलाउनु पर्छ, पाउनै पर्छ, जहाँ गए पनि पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ।
छोड्दै छोड्दैन।
म चाहिँ भन्छु बाबु, लु पाउनै पर्छ।
हजुर,
हाम्रो
धेरै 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 धन्यवाद छ। अब हजुर
पुराइदिनु बाबु, यो हाम्रो सरकारकोमा यो पुऱ्याइदिने हो,
सरकारकोमा
हजुर,
पुऱ्याइदिनु पर्छ, तपाईँले
पुऱ्याउनुलाई नै आउनु भएको हो,
तपाईँको
पुऱ्याइदिनुपर्छ।
पुऱ्याउनु
आवाजहरू पुऱ्याउनलाई नै म आएको हो,
पुऱ्याउनुलाई नै आउनु भएको हो, पाउनुहुन्छ।
हजुर, लु पुऱ्याइदिनै पर्छ हाम्रो।
मेरो कर्तव्य पनि रहन्छ
हजुर
हजुर
होइन,
पुऱ्याइदिनु पर्छ तपाईँले।
हजुर
किनभने तपाईँहरू चाहिँ एकदमै पीडित देखिनुहुन्छ।
हामी पीडित, हामी पीडित,
हजुर हजुर महापीडित, हजुर
पीडितमा पनि थोरै पीडित होइन,
हजुर
थोरै पीडित होइन, 85 लाख
महापीडित,
पैसा थोरै पीडित होइन नि त, 1
भनेको कता हो र
हामी
करोड
तपाईँले बुझिदिनु होला।
हजुर
वरिपरि पैसा भनेको
अनि
हजुर
एक रुपियाँ भए पनि हामी पीडित हुन, दुःख गरेर एक रुपियाँ पैसा पनि
हजुर
उस्तै मान्छेलाई त त्यो 1 करोड पैसाको सपना मात्रै हुन्छ।
अनि सपना मात्रै हुन्छ,
हजुर हजुर
त्यो चाहिँ ठगले
ठुलो
हजुर
खाइदिएर फरार भएको छ,
हजुर
फरार भएको
ठगीको खोजी भएको छैन।
ठगी
खोजी
हजुर हजुर
हो, त्यही ठगी
भएको छैन।
ठगीको खोजी नै भएको छैन।
खोजी गरिदिनु पर्यो, ल्याइदिनु पर्यो, पाउनु पर्यो,
ठगीलाई खोजिदिनु पर्यो भन्ने माग हो
हजुर
हजुर,
हाम्रो पैसा पाउनु पर्यो,
र तपाईँहरूको पैसा पाउनु पर्यो भन्ने माग हो।
हजुर हजुर
पाउनु पर्यो।
गल्ती के भएको छ र?
केही भएको छैन।
हाम्रो पैसा दियो भने हामीले किन
हामीले त आफ्नै पैसा खोजेको, अरू कसैलाई केही गरेकै होइन।
गल्ती त हामीले त गरेकै छैन।
किन पैसा
पैसा ठगियो, पैसा पाउँ,
गल्ती त अब
पाउनु पर्यो,
सिधा सिधै त्यही हो।
हजुर, सिधा सिधै
ठगी गर्ने
पैसा पाउनु पर्यो।
त्यति।
एक नम्बरमा, अनि सरकार पनि दुई नम्बरमा चाहिँ सरकार पनि ठगी नै हो।
हजुर हजुर
सरकारले खोज्नु पर्छ नि त, नखोजेपछि पनि ठगी नै हो, ठगेर त खोजिदिउँला।
सरकारले पनि खोज्नुपर्छ नि त। दर्ता गर्ने बेलामा त उसले त सही गरेको छ त,
हजुर।
छ
अहिले ठगी गर्नेलाई किन छाडा छोड्छ त त्यसले पनि?
कुनै चाहिँ हजुर कुनै चाहिँ कागज गराएको छ, फेरि त्यो तमसुक बनाइदिएर त्यो पासबुक खिचेर होइन।
खिचेर
हजुर,
अनि कोही चाहिँ के गरेको छ भने त्यो पासबुकै पनि छ हामीसित, दुइटै खालको छ। एउटा चाहिँ तमसुक बनाइदिएको छ, हामी चाहिँ ल यो सहकारी पीडितबाट भनेर तमसुकको पनि पैसा तिर्दैन।
दुईटा
तिर्दैन हो, छ छ छ।
हेर्नुहोस् है, यो तमसुक हो, अर्को तमसुक पनि छ मसित, पासबुक पनि छ, दुई खाले छ हेर्नुहोस्। अनि त्यो अब दुइटै पैसा भागेर अनि त्यहाँदेखि त के अरे चम्पट, हेर्नुहोस् है, लु हेर्नुहोस्।
यो एक वर्षको अन्तिम 3 महिनामा जुन लेखा परीक्षण गरिन्छ नि, तपाईँलाई त थाहा हुन्छ नि, सहकारीको लेखा परीक्षण हुन्छ कि?
हजुर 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 हजुर
त्यो सहकारीको लेखा परीक्षण गएको कतिपय भएको कतिपय डाटाहरू पनि छैन होला कि देखिन्छ?
हुन्छ,
छैन, केही पनि त्यो पनि छैन।
केही पनि छैन, केही पनि छैन, भागिसक्यो अब।
तपाईँको फेरि अर्को यिनीहरूले चाहिँ एउटा जालझेल पनि गरेको छ। किनभने अहिले यो सहकारी नियम चाहिँ अलिकति फितलो छ। कस्तो भन्नुहुन्छ भने त्यहाँ सेयरदाताहरूको चाहिँ अलिकति बेसी पावर हुने क्या, अनि सेयरदाता चाहिँ थोरै देखाइदिने हेर्नुहोस् है, अनि
हो, देखाइदिने।
हजुर,
अरू चाहिँ निक्षेप त्यो पैसा राख्ने मात्रै त्यो देखाइदिने, त्यो पनि धेरै यहाँ तपाईँको चाहिँ महाठग पहिलादेखि नै प्लान रहेछ। अनि पहिला पहिला बिहान खोल्ने, यता राम्रै कुरा पनि गर्ने,
उहाँले भन्नुभएको जस्तो सेवा बिहानै दिने, पैसा निकाल्नु जाँदैन टाइममै दिने गर्यो
अनि
गऱ्यो छुटमुटमा
होइन,
ब्याज पनि त्यो बढाइदिने। अनि म त छक्क परेँ एकचोटि त। अनि त्यहाँ त मेरो त पैसा बेसी आउँछ हिसाब गरेर, अनि कसरी बढ्यो है भनेर भने क्या।
आउँछ
होइन अशोक सर तपाईँको त दुधैतिर छ, अनि त्यहाँदेखि यो भएर काठमाडौँमा पनि छ, यहाँ पनि छ, अनि यो त तपाईँलाई बढाइदिएको नि हामीले। अनि कस्तो त्यो झिक्नु आँटेको पैसा पनि कस्तो भने कि ओहो कस्तो राम्रो इमान्दार रहेछ, नजिकै होला।
नजिकै होला जस्तो।
अनि त्यहाँदेखि लु है फर्केर थोरै लिएर त्यसरी पनि आइयो। किनभने तर उनीहरूको पहिला प्रि प्लान नै रहेछ क्या यो चाहिँ।
आइयो, प्लान नै हो, प्लान नै हो, खोजेको खोजेको।
किनभने अगाडि नै उनीहरूले यस्तो गर्नु खोजेको रहेछ, किनभने ठगेर भाग्ने अनि अरूको नाममा सार्ने,
अहिले 15-20 दिन भयो एउटा भागेको, त्यो कुन पो छ, 20 दिन भयो होला एउटा भागेको।
त्यस्तो रहेछ क्या उनीहरूको योजना।
र यति भन्नुभएपछि आदरणीय दर्शक महानुभावहरूले पक्कै बुझिहाल्नु भएको छ।
हजुर
हजुर
यहाँनिर चाहिँ तपाईँहरूले देखिराख्नु भएको उहाँहरू सहकारी पीडित हुनुहुन्छ, उहाँहरू तिनैजनाको मात्रै यहाँ पैसा कलेक्सन गर्ने हो भने वरिपरि झन्डै 2 करोड देखिन्छ
हजुर हजुर हजुर
हजुर,
तपाईँहरू तिनजनामै।
हजुर
तिनजनामै।
यसरी धेरैजना तपाईँहरू जस्तो पीडितहरू हुनुहुन्छ।
हजुर
हजुर
यो आवाजहरू
लाखौँ लाखौँ यहाँ धरानमा छौँ, कति छौँ,
लाखौँ लाखसम्म पुर्याउनुपर्छ उहाँले पनि भनिराख्नु भएको छ।
हजुर हजुर
दिनदिनै यो आवाजहरूलाई जोड्ने काम हाम्रो अशोक अविरल सरले अझै गर्दै जानुहोला।
हजुर हजुर
हजुर
पक्कै पनि यो सरकारले न्याय दिनुपर्छ।
हजुर।
म पनि त्यति भन्दै तपाईँहरूको यो
दिनुपर्छ हाम्रो सरकारले न्याय दिनै पर्छ,
हजुर,
हजुर
पाउनै पर्छ, हामीले न्याय पाउनुपर्छ, हाम्रो पैसा पाउनुपर्छ।
हाम्रो पत्रकारज्यूले पनि अब सक्दो पुऱ्याइदिनु होला,
हाम्रो पत्रकारज्यूलाई पनि हामीले धेरै धेरै धन्यवाद।
पुऱ्याइदिनुहोस्, हजुरले
धेरै धन्यवाद छ,
उहाँ इलाम
पुऱ्याइदिनुपर्छ,
पुऱ्याइदिनु होला।
जस्तो ठाउँदेखि पनि आएर
माथि नै
आउनुभयो।
हामीलाई तपाईँको हाम्रो दुःखलाई बुझेर तपाईँले चाहिँ हाम्रो मर्मको कुराहरू यो तपाईँको आइदिनु भयो, यो भिडियो
हो आइदिनु भयो,
पुऱ्याइदिनु भयो।
मार्फत चाहिँ तपाईँले चाहिँ
पुऱ्याइदिनुहोस्, अब पुऱ्याइदिनुहोस्,
हजुर, अझै पुऱ्याइदिनु होला, अझै
प्रवाह गरिदिइराख्नु भएको छ।
पुऱ्याइदिनुहोस्
त्यसले गर्दाखेरि अझै पनि अरू सहयोग गरिदिनु होला।
सहयोग गरिदिनु होला। अब सरकारले हामीलाई नहेरे पनि
अब
नहेरे पनि।
हजुरहरू पत्रकारहरूले हेरिदिनु होला।
यसलाई चाहिँ
र अब स्थानीय सरकारले पनि हामीलाई अरूले भन्दाखेरि माया गरिराखेको छ, स्थानीय सरकारले पनि अझै हेरिदियोस् हामीलाई, स्थानीय सरकारले अब केन्द्रसम्म पुऱ्याइदियोस्, पत्रकारहरूले पनि पुऱ्याइदिनु, त्यति भन्न चाहन्छु म।
त्यही भन्नु छ। हुन्छ, सबैजना तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, नमस्कार छ।
नमस्ते, धन्यवाद, धन्यवाद,
यो जानकारी भनेको आदरणीय दर्शक महानुभावहरू आधिकारिक जानकारी हो।
नमस्कार।
हातमा तमसुक बोकेर आउनु भएको छ, उहाँहरूको पनि आफ्नो तमसुक छ।
हजुर
तपाईँहरू आदरणीय दर्शक महानुभावहरूले उहाँहरू तिनजनाको मात्रै पैसा हिसाब किताब गर्नुहुँदा वरिपरि झन्डै 2 करोड ठगिएको देखिन्छ।
हजुर,
यो भिडियोलाई सक्दो सेयर गरेर उहाँहरूको पैसा असुल गर्न र सरकारसम्म आवाज पुर्याउनको निम्ति सहयोग गर्नुहोस् भन्दै म पनि तपाईँहरूसँग बिदा मागेँ।
हस्, धन्यवाद।
जय देश, जय चन्द्र सूर्य।
जय देव, जय
धन्यवाद
नमस्कार हजुर।
भगवान्।
बाबु।